मुलुककै ठूला दल नेपाली कांग्रेस नेकपा एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे तापनि उनीहरूले अटेर गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक, निम्बज नेपालको कानून अनुसार सूचीकृत भएको छ भने मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै विश्वकै धनी इलन मस्कको X, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Truth, Greater, Reader, Line लगायतका नेपालमा सञ्चालित नै रहेका छन्। यी पनि नेपालको कानून अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन भने अटेर गरिरहेका छन्। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरेर सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका ल्याएको थियो। सोही बमोजिम नै सञ्चार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले मानेका छैनन्। पहिलो पटकको निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनका सुनिश्चितताका लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता पनि पालना भएन। 22 अक्टोबर 2024 मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्मका चिफ अपरेटिङ अफिसर CEO लाई सम्बोधन गरी उक्त प्लेटफर्महरू सञ्चार मन्त्रालयमा सूचीकरणका लागि तथा निर्देशिकाको कार्यान्वयनका साथसाथै सरकारको निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्राचार समेत गरिएको थियो। सोही निर्देशिकाको परिपालनाको सुनिश्चितताका लागि 2081 माघ 21 गते गोरखापत्र, राष्ट्रिय दैनिक र the rising नेपालमा सूचना प्रकाशन गरी सूचीकरणको लागि आह्वान गरिएको र अन्तिम पटक 2081 चैत्र 7 गते सूचीकरणको लागि 30 दिनको समयावधि दिई पुनः सूचना प्रकाशित गरेको थियो। यस अवधिसम्म पनि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम थप कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरू मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। सञ्चार मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक साताभित्र दर्ता हुन नआएमा कानून अनुसार बन्द गरिने चेतावनी पटक पटक दिँदै आए तापनि केही गर्न सकेका छैनन्। यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। संचार मन्त्रालयका अधिकारीका अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै पनि निर्णय नगरिएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले बताए। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रही मन्त्रालय आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ऐन निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्नुहुन सञ्चालनकर्तालाई बारम्बार ताकेता पारिएको उनको भनाइरहेको छ। ठाकुरले भने, विगत एक वर्षमा अहिलेसम्म हामीले 3 पटकसम्म सूचना प्रकाशित गरेका छौँ। 3-4 महिनाको बीचमा हामीले सूचना प्रकाशित गरेका छौँ। हामी सबै सामाजिक सञ्जाललाई सूचीकृत हुनका लागि आह्वान गरेका थियौँ, जसमध्ये एउटा निम्बज मात्रै दर्ता हुन आयो, अरू आएन। फेसबुकको सन्दर्भमा अधिकांश नेपाली चलाउनुहुन्छ, त्यसैले मेटा सूचीकरणको प्रक्रियामा आयो भने हामीलाई धेरै सजिलो हुन्थ्यो भनेर मेटालाई 2 पटक हामीले इमेलबाट चिठी लेख्यौँ। एक पटक सिंगापुरको टोलीसँग भर्चुअलको माध्यमबाट वार्ता पनि गरेका थियौँ। उहाँहरूले आफूभन्दा माथिल्लो निकायमा जानकारी गराउँछौँ भनेर भन्नुभयो। अहिले सम्पर्कमा आएका छैनन्। ठाकुरले सामाजिक सञ्जाल अझै पनि सूचीकृत हुन नआएमा अब कानून अनुसार प्रक्रिया चाल्ने पनि बताएका छन्। त्यसो त सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु नै आजको आवश्यकता भएको बताउँछन्। नेपाल प्रेस युनियनको आयोजनामा भएको एक कार्यक्रममा शनिबार उनले अनलाइनको माध्यमबाट अफवाह फैलाइरहेको धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक किसिमबाट सामाजिक सञ्जालको प्रयोग हुने गरेको बताएका थिए। सञ्चार मन्त्रीले पनि अंकुश लगाउने तयारी गरेको बताए पनि कहिलेबाट लगाइन्छ भन्ने भने खुलाएका छैनन्। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमनलाई प्रवर्धन गर्न वाञ्छनीय भएकाले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरेको थियो। उक्त निर्देशिका 2080 मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। सोही व्यवस्था अनुसार ताकेता गर्दै आएको छ।